हरेक खेलाडीले चाहिँ नि यदि रेटिङ बढाउनु छ, आफ्नो खेललाई सुधार्नु छ भने मैले 10 वर्षदेखिको अनुभव गरेको एउटा ओपनिङ रिपर्टार बनाउनै पर्छ। अनि मैले देखेको अनुसार चाहिँ नि एकजना मदन कायस्थ पनि छ, त्यसपछि एकजना हाम्रो सुमित पन्त पनि एकजना होनहार खेलाडी थियो। त्यस्तै अब हाम्रो थापथली पार्क खेलाडीमा सुशील चौधरी छन्, क्षितिज पनि राम्रो छन्।
नमस्कार दर्शकवृन्द, अहिले हामी यहाँनिर यतिखेर हाम्रो बद्री सरको रेजिडेन्समा छौँ र अहिले उहाँ हाम्रो अगाडि हुनुहुन्छ र उहाँको छेउमा, उहाँको साइडमा चाहिँ उहाँले जित्नुभएको सिल्डहरू सबै फर्स्ट अर्थात् विनरको ट्रफीहरू छन्। र अब उहाँको बारेमा अब विस्तृतमा अब हामी उहाँसँगै चर्चा गर्नेछौँ अथवा बुझ्नेछौँ। हजुर नमस्कार सर, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते।
यहाँले चाहिँ आफ्नो चेस चाहिँ कहिलेबाट सुरु गर्नुभएको थियो?
मैले चेस चाहिँ नि 2017 वर्ष उमेरमा 1980, अङ्ग्रेजीमा भन्दा पनि 1980मा मैले एसएलसी जाँच दिएपछि 16-17 वर्षको उमेरमा मैले अब टोलमा टाकटुक खेल्न सुरु गरेको थिएँ होइन। त्यो बेलामा म अनपढ खेलाडी थिएँ, त्यसको अर्थ म बुकमा जानेको थिइनँ, तर त्यो बुकबाट मैले पछि गएर सिकेर धेरै लाभ लिन पाएँ।
हजुर, भनेपछि अहिले त कम्प्युटरको जमाना छ, त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ चेसहरू सिक्नु पर्दाखेरि चाहिँ माध्यमहरू चाहिँ के के हुन्थ्यो?
अब माध्यम भनेको पहिला पहिला एउटा दुईवटा किताब पाइन्थ्यो, त्यो किताब पनि मेरो लागि महँगो थियो होइन, डलरमा आउनु पर्थ्यो र एउटा किताबको झन् झन् 100 रुपियाँ पर्थ्यो। मैले किन्न सक्दैन थिएँ। अनि मलाई चेस गेम मनपर्ने भएको हुनाले र गेम पनि मैले लेटेस्ट गेम हेर्नुपर्ने हुनाले म ब्रिटिस लाइब्रेरीमा गएर त्यहाँ चाहिँ नि स्याटरडेमा एउटा चेसको एउटा कलम आउँथ्यो, मैले त्यही सारेर सिकेको भन्नुपर्छ सुरुवाती दिनमा। र पछि मैले यताउता गरेर एउटा दुईटा कसैसँग मागेर किताबहरू अध्ययन गर्न थालेँ। मैले पहिलो किताब अध्ययन गरेको थियो रोड टु चेस मास्टर, जुन एकदम बहुतै राम्रो थियो, त्यसले मलाई धेरै नै सिकायो होइन। र बिस्तारै बिस्तारै चाहिँ नि एउटा किताब मैले ब्रिटिस लाइब्रेरीबाट ल्याएको थिएँ मेम्बरसिपमा, चेस ट्रेनिङ होइन, त्यो बहुतै राम्रो थियो। त्यो चेस ट्रेनिङले चाहिँ नि, किताबले चाहिँ नि मलाई चाहिँ नि पवन फर्म, अरू त के, अरू त साधारण कुरो, पवन फर्मेसन नजान्ने मान्छेलाई कसरी राख्नुपर्छ भने पवन फर्मेसन यस्तो सिकायो कि मेरो स्किल ह्वात्तै बढ्यो। र म टोल टोलमा खेल्थेँ। हाम्रो टोलमा पनि मखन पहिले धेरै 40-50 खेलाडी थियो मखन टोलमा। र मैले त्यो बुक जानेपछि म यस्तो सुध्रिएँ कि अनि मैले टोलमा छाड्नु पऱ्यो, किन मेरो टोलको साथीहरू बुक जान्दैन थिए। बुक जाने नजाने यहीँबाट फरक हुन्छ। बुक नजाने भएपछि मैले बुक जानेपछि मैले उनीहरू सहजै पराजित गर्न सकेपछि अब त्यसपछि म अनि बिस्तारै मच्छिन्द्र चेस क्लबमा मैले खेल्न जाने गर्दथेँ सुरुवाती दिनमा।
धन्यवाद। जस्तै पहिलेको जमाना र अहिलेको जमानामा चाहिँ के फरक पाउनुहुन्छ?
अब धेरै परिवर्तन आइसक्यो। अब अहिलेको जमाना अब डिजिटल युग भन्छन्, कम्प्युटर युग भन्छन्, मोबाइल युग भन्छन् है। अब मै अहिले छक्क परिसकेँ। पहिला पहिला मैले किताब अध्ययन गर्नु पर्थ्यो, पत्रिका किनेर अथवा पत्रिकामा सारेर मैले गेम अध्ययन गर्नु पर्थ्यो, जुन मैले 25 वर्षमा चाहिँ नि एउटा कपीमा कलेक्सन गरेको थियो। आजभोलि सिडीमा त्यो 25 वर्ष के 50 वर्षभित्रको गेमहरू जम्मै एउटा सिडीमा समावेश भइसक्यो। अब चेस सजिलो भइसक्यो। पहिला चाहिँ चेस सस्तो छैन, पहिला चेस होइन, पहिला चेस महँगो थियो, सिक्न टाइम लाग्थ्यो। अब चेस एक हिसाबले पपुलारिटी पनि भयो अनि सजिलो पनि भयो।
हजुर धन्यवाद। अनि हजुरले चाहिँ पहिलोचोटि चाहिँ कम्प्युटर चाहिँ कहिले पाउनुभएको थियो अर्थात् कुनै चेसको प्रोग्राम चाहिँ कहिले चलाउनु भएको थियो?
अब त्यो भन्दा पनि म पहिले एउटा कुरा गर्छु। मैले पहिलो टाइटल जितेको एउटा म 1983मा, 1983 मैले सर्वप्रथम भाग लिएको पशुपतिमा एउटा वार्षिक टुर्नामेन्ट हुन्थ्यो जमानामा होइन। त्यो बेलामा चाहिँ नि मैले जानेको थिइनँ। त्यो मैले 90 यसै जान जितिसकेपछि फ्री थियो, फ्री भएको बेलामा अनि त्यहाँ सर्वप्रथम मैले भाग लिन गएको थिएँ। र त्यसपछि म 1985मा मैले बुक जानिसकेको थियो। 1985 बुक जानेपछि महावीर चेस क्लब भन्ने थियो दिल्ली बजारमा। म अब त्यो क्लब त छ कि छैन थाहा छैन, तर महावीर चेस क्लब त्योबाट पनि पहिला पहिला वर्षेनी एउटा गरिन्थ्यो, तर प्राइज चाहिँ एउटा बल दिन्थ्यो होइन, चाउचाउ खाने बल त्यति भ्यालु छैन। तर बल भन्दा पनि हामी टुर्नामेन्ट चेस खेल्नु मन लाग्ने, चेसमा जित्ने मन लाग्ने, पुरस्कार जेसुकै पाओस्। तर मैले पहिलो जितेको टुर्नामेन्ट महावीर चेस क्लबले गरेको पहिलो, म त्यस्तै 20-21 वर्षको उमेरमा होला, होइन। अब आजभोलि त अब कम्प्युटरले धेरै सिकाउँछ, अब सबले कम्प्युटर नमुनी नमुनी भइसक्यो।
हजुर, दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, उहाँ चाहिँ 3 चोटि नेपाल च्याम्पियन रहिसक्नु भएको छ र उहाँको पालामा उहाँले धेरै थुप्रै टाइटलहरू पनि जित्नु भएको छ। अघि हामीले स्टार्टिङमै देखायौँ त्यहाँनिर ट्रफीहरू, त्यहाँबाट पनि हजुरहरूले गेस गरिसक्नुभयो होला। र फेरि सर यहाँलाई क्वेसन, अनि तपाईँको ट्रेनिङ गर्ने सिस्टम चाहिँ कस्तो हुन्छ? जस्तै अहिलेको जमानामा कम्प्युटरहरू बुक गर्दछ, तर पनि जुन रूपमा चाहिँ प्रोग्रेस हुनुपर्ने हो कतिपयले गर्न सक्दैनन्। तपाईँको ट्रेनिङ गर्ने तरिका चाहिँ कस्तो हुन्थ्यो?
त्यो प्रश्न यस्तो प्रश्न राम्रो प्रश्न हो। म पहिलोपल्ट म नेपाल च्याम्पियन 3 पल्ट भएको एउटा जानकारी दिन्छु। म पहिलोपल्ट नेपाल च्याम्पियन हुन 2043 सालमा राष्ट्रिय खेलकुद परिषदले गरेको थियो। त्यो बेलामा त्यो प्रतियोगिता नकआउटले खेलाएको थियो, जुन स्विस लिगबाट मान्छे अज्ञान थियो, नकआउटबाट खेलाउँथ्यो। र 43 सालमा मैले नकआउटबाट स्टेटमा जित्दा जित्दा चाहिँ नि फाइनलमा मैले रविन्द्रराज भण्डारी भनेको पूर्व नेपाल च्याम्पियन थियो, जुन कार्पोर चेस क्लबमा उहाँकोबाट खेल्नुहुन्थ्यो। सालमा त्यस्तै म 22, 23, 24 वर्षको उमेरमा फर्स्ट टाइटल जितेँ। अनि 56 सालमा हेटौँडा नेसनल च्याम्पियनसिपमा म अझ एकल विजेता। त्यसपछि 2065 साल पाँचौँ राष्ट्रिय खेलकुद परिषदमा मेरो त्यो प्रतियोगिता मेरो अविस्मरणीय छ। त्यसमा चाहिँ नि किन एउटा पाँचौँ राष्ट्रिय खेलकुदमा एकदम first time rating chess tournament, rating chess title tournament, दोस्रो त्यसमा नेपालभरिको रेटेड खेलाडी भाग लिएका थिए। तेस्रो त्यो एक आफैमा पनि पाँचौँ राष्ट्रिय खेलकुद महोत्सवमा थियो, ठुलो ठुलो उत्साहले भाग लिन आएका थिए। 72 जना खेलाडी थियो त्यसमा उक्त प्रतियोगितामा। र उक्त प्रतियोगितामा मैले चाहिँ एकदम बेस्ट पर्फर्मेन्स मेरो भएको थियो। मैले 10 गेममा 8 पोइन्ट ल्याएर पाँचौँ राष्ट्रिय प्रतियोगिताको नेसनल च्याम्पियनसिपमा मैले विजेता भएको थिएँ। र यो सुद्धा म तेस्रो पल्ट भएको थिएँ। र त्यस्तै मेरो चाहिँ बेस्ट टुर्नामेन्ट विनर चाहिँ नि साल चाहिँ थाहा भएन, त्यस्तै 66 67 साल होला, शङ्खधर स्मृति राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको थियो। है, त्यस उक्त प्रतियोगितामा मैले चाहिँ नि त्यसमा 100 भन्दा बढी खेलाडी थियो, 130 खेलाडी सहभागी थिए। उक्त प्रतियोगितामा पनि मैले 10 गेम खेलेर 8 पोइन्ट लिएर पहिलो पाएको थियो। र पहिलो हुनासाथ मलाई चाहिँ नि उस बेलाको सर्वाधिक प्राइज मनी 30,000 रुपियाँ मैले पाएको थियो।
अनि तपाईँको चाहिँ बेस्ट प्लेयर चाहिँ को होला, हामीलाई बुझाउनुहुन्छ?
अब बेस्ट प्लेयर भन्दाखेरि बाहिरको भन्नु पर्यो कि यताको?
बाहिरको जुनै पनि।
अब बाहिरको त भन्दाखेरि अब यो पनि आउँछ। पहिला पहिला सुरु सुरुमा खेल्ने बेला म कास्पारोभ रुचाउँथेँ, कार्पोभ ओल्ड प्लेयर थियो। अनि कास्पारोभ 1985 म्याचमा मैले कास्पारोभको पछि थिएँ र कास्पारोभको चाहिँ नि विनर्स भएर राम्रै गर्यो। त्यसपछि आनन्द र कास्पारोभको समयमा मैले आनन्द समर्थन, मैले कास्पारोभलाई समर्थन गरेँ, मैले आनन्दको पछि लिएको थिएँ, तर आनन्दले जित्न सकेन। र अहिले पनि म अब नयाँ नयाँमा छ नि, अब ठिकै छ, जो जिते पनि अब हामीले अहिले त्यसमा त्यति छैन, जो जिते नि ठिक छ।
धन्यवाद। अनि जस नेपालमा चाहिँ अहिलेसम्म कुनै पनि प्लेयर अथवा इन्टरनेसनल मास्टर अथवा ग्रान्ड मास्टर टाइटल चाहिँ लिनको लागि अहिलेसम्म असमर्थ रहेको छ। र यसमा चाहिँ इन्टरनेसनल मास्टर टाइटल लिनको लागि चाहिँ यसले चाहिँ लिन्छ होला भनेर कुनै सम्भावित प्लेयरहरू यहाँले कुनै सोच्नु भएको छ?
अब नेपालमा अहिले भर्खर सुरु सुरुमा एफएमहरू 7-8 वर्ष भयो, 5-6 एफएम किट भइरहेछन्, राम्रै छ। अब आइएम बन्नलाई चाहिँ नि यो लेभलबाट पुग्दैन आइएम बन्नलाई। मैले पनि इन्डियामा धेरै गइसकेको छु होइन, उनीहरू चेसमा धेरै घोटिन्छन्, उनीहरू बाहिर गफसफ गर्दैन, बरु गफसफ गर्दा चेसमा घोटिन्छन्। उनीहरू हरेक पोजिसन अध्ययन गर्छन्, जुन उनीहरूले चाहिँ नि अब इन्डिया चेसमा यो हिसाबले भन्नु हुन्छ कि हुँदैन, उनीहरू कुदिरहेछन् चेसमा। भनेको हामी नेपाली चाहिँ नि अलिअलि अलिअलि पाइला राख्दैछन्। अब पहिला चाहिँ रेटेड खेलाडी थिएन, अब अहिले चाहिँ नि 200 तान्छन्, 400 रेटेड खेलाडी छ भन्छन्, ठिकै छ। 600 पनि पुग्छ, त्यो त मलाई थाहा भएन, 600 पनि पुग्छ भन्छन् है। अब रेटेड खेलाडी चाहिँ वृद्धि भयो, त्यो राम्रै हो।
ती रेटिङ खेलाडीबाट पनि आउने हो, तर हामीकहाँ अझ स्तरीय टुर्नामेन्ट अथवा खेलाडीहरू पनि अध्ययन गर्ने खालको चाहिन्छ क्या, त्यसबाट निस्किन्छ। त्यस्ता अध्ययन गर्ने एक दुईजना खेलाडी होलान्, छ है, तर अझ त्यति पनि पुगेको छैन। यसलाई चाहिँ अझ खेलाडीहरूले निखारिनु बाँकी छ। र टुर्नामेन्ट अर्गनाइजरले पनि टुर्नामेन्ट गरिदिनु भयो भने खेलाडीहरूको मनोबल वृद्धि भएर खेलमा प्रशस्त लाभ प्राप्त गर्न सकिन्छ।
धन्यवाद, निकै नै राम्रो सन्देश दिनुभयो यो प्रश्नको उत्तरको मार्फतबाट। र साथै यहाँले चाहिँ जसरी अहिलेको र पहिलेको एउटा चेस अध्ययन गर्ने जुन बाटो हुन्थ्यो फरक फरक हुन्थ्यो, सायद अहिले पनि मान्छेको आफ्नै आफ्नै फरक फरक हुन्छ। यहाँले चाहिँ चेसलाई चाहिँ कसरी अध्ययन गर्नुहुन्थ्यो?
पहिला पहिला मेरो कम्प्युटर थिएन, मैले भनिहालेँ, किताब पनि थिएन। अनि लाइब्रेरीमा गएर गेम्सलाई ल्याउने अध्ययन गरिन्थ्यो। अब त्यो पनि मलाई अझ पुग्दैन थियो होइन, र पुग्दैन थियो। अब त्यति ज्ञान प्राप्त गर्न सकेन, तर मलाई ज्ञान प्राप्त धेरै समय धेरै किताब हेरेँ होइन। अनि सिसिलियन विषयमा मलाई अध्ययन गर्न ऊ बेलामा 1.5 वर्ष लाग्यो, बुझेको छैन मैले के हो सिसिलियन थाहा छैन, फ्रेन्च पनि थाहा छैन, मलाई प्रशिक्षण दिने पनि छैन। हामी प्रशिक्षण भनेको खेल्ने मात्रै, त्यसै कहिले लाभ प्राप्त गर्ने। हामी मखनमा मसिनमा खालि खेल्यो खेल्यो, त्यसको विस्तृत योजना छैन, अध्ययन छैन, ओपनिङ छैन। अनि मलाई चाहिने के भयो भने सिक्नु धेरै समय लाग्यो। अब अहिले त म परिपक्व भइसक्यो। अब अहिले मैले युवाहरूलाई चाहिने के सिकाउँछु भने हरेक खेलाडीले चाहिँ नि यदि रेटिङ बढाउनु छ, आफ्नो खेललाई सुधार्नु छ भने मैले 10 वर्षदेखिको अनुभव गरेको एउटा ओपनिङ रिपोर्टार बनाउनै पर्छ, बनाउनै पर्छ। त्यो ओपनिङ रिपोर्ट कापीमा बनाए पनि हुन्छ, कम्प्युटरमा बनाए पनि हुन्छ, अब आज ल्यापटप छ, ल्यापटप बनाए पनि हुन्छ होइन। तर मलाई चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि होइन मैले अपोनेन्टको गेम हेरेर ओपनिङ रिपोर्टार बनाउँछु। त्यसले गरेर मलाई के हो, यो अपोनेन्टको यहाँ मिस्टेक हुन्छ अनि यसलाई यहाँबाट जित्नुपर्छ भनेर मलाई अलिकति सहज जानकारी प्राप्त हुन्छ। र यही कुरा मैले झनै झनै थुप्रो खेलाडीलाई यो भनिसकेँ होइन, यस्तो ज्ञान दिइसकेँ। तर कतिले मान्यो माने थाहा भएन होइन। तर जसले पनि यो ओपनिङ रिपोर्ट बनायो भने उसको रेटिङ 2000 पुग्छ।
धन्यवाद, निकै नै राम्रो सन्देश दिनुभयो। यस यहाँले ओपनिङ रिपोर्टरको महत्त्व दर्शाउनु भयो। म पनि यसमाथि विचार गर्नेछु। र साथै
अब एउटा कुरा अझै भन्नु, मलाई यो ओपनिङ रिपोर्टरको विचार कहाँबाट आयो भने आजभन्दा हामी 1994मा टाटानगर चेस टुर्नामेन्ट नेपालले पहिलोपटक भाग लिएको थियो।
हजुर।
नेपाली प्रतिनिधिमण्डल 10 जनाले विदेशमा गएर जमशेदपुरमा 1994 ठुलो टुर्नामेन्ट गयो। त्यसमा 350-400 खेलाडी सहभागी थिए होइन। हामीले त्यो बेलामा चाहिँ मैले मेरो चाहिँ नि 10मा 700 ल्यायो, it's okay. मलाई आंशिक रेटिङ पनि प्राप्त भएको थियो, 22 रेटिङ प्राप्त भएको थियो, आंशिक भनेर पार्सल रेटिङ प्राप्त भएको थियो। र त्यो पार्सल रेटिङ प्राप्त भएको त्यसपछि 1996मा गोड्रिकमा खेल्न गएको थियौँ है, गोड्रिकमा खेल्न गएको थियौँ 96मा। त्यो बेलामा मैले 11 गेम खेलेर 4 पोइन्ट ल्याएको थिएँ र मलाई चाहिँ 2185 रेटेड प्राप्त भयो। र जुन रेटेड मैले अहिले पनि अब त्यो नाघेर जान सकेको छैन होइन। त्यही दौरानमा मलाई चाहिँ एकजना मित्र साथी बुद्धदेव त्रिपाठी भन्ने एक वर्षपछि नेपाल भ्रमण आएको थियो, मेरो घरमा बसेर कुराकानी भयो। अनि मलाई उसले सोध्यो, तिमी त राम्रो खेलाडी हो, तिम्रो ओपनिङ रिपोर्टर खोइ भन्यो। त्यसले म चकित परेँ, what is opening reporter भनेको थाहा छैन भन्दाखेरि हामी मलाई त्यो धेरै मान्छे ओपनिङ रिपोर्टर उसले बयान दियो।
हजुर
त्यसपछि ओपनिङ रिपोर्टर भनेको त नि तिम्रो यहाँ नेपालको अपोनेन्टको हिसाब बनाउनु पर्छ, त्यो it is important भन्यो उसले होइन। अनि मैले ओपनिङ रिपोर्टर थाहा छैन छैन भने अनि उसले यसो अलिकति ज्ञान दियो, अनि मैले यसो घुमाइदिएँ र त्यसपछि मैले थाहा पाएँ ओपनिङ रिपोर्टर चाहिन्छ।
हजुर
अनि मैले त्यसपछि तल छ अहिले ओपनिङ रिपोर्टर मैले बनाएँ। अब ओपनिङ रिपोर्टर विदेशमा खेल्न गएपछि विदेश अनुसार बनाउने, नेपालमा भएपछि नेपाली अनुसार अब मैले मेरो प्रतिद्वन्द्वी कडा को को त भन्दाखेरि मैले त्यो अहिले पनि मैले ओपनिङ रिपोर्टर क्षितिजलाई मलाई हराउनुपर्छ, मनिषलाई मैले हराउनु ओपनिङ रिपोर्टर मैले बनाइरहेको छु अहिले पनि। तर पहिला पहिला पनि मैले खेलाडी अनुसार उसले के खेल्छ होइन, अनि 4-5 गेम सार्ने मैले उसको गेम के हो 4-5 सारेपछि अनि त्यसको आइडिया लिएर खेल्ने हो ओपनिङ रिपोर्टर भनेको। यसले मलाई चाहिँ धेरै मद्दत पुर्याएको छ र यो नयाँ पिँढी खेलाडीहरूले पनि बनाउनु पर्छ। अब पहिला मैले किताब बनाएको थिएँ भने आज पनि ल्यापटप पनि बनाउनु सहिलो छ।
हजुर, यस यहाँको अनुसार ओपनिङ रिपर्टरीको धेरै नै महत्त्व छ र यही कुरा त्यस टप प्लेयरहरूले पनि भन्ने गर्दछन्, अर्थात् जो अनुभवी प्लेयरहरू हुनुहुन्छ उहाँले यही सजेसन दिनुहुन्छ कि ओपनिङ रिपर्टरी बनाउनुपर्छ भनेर। र साथै अनि जहाँसम्म मैले सुनेको अनुसार, मैले बुझेको अनुसार यहाँको मिडल गेम र इन्ड गेम पनि एकदमै स्ट्रङ छ। यो चाहिँ हजुरले कसरी डेभलप गर्नुभयो?
अब ओपनिङ रिपोर्टर भन्दाखेरि त्यहाँ जम्मै घुसिन्छ होइन, ओपनिङ रिपोर्टर ओपनिङ मात्र होइन, अनि उसले चाहिँ नि ओपनिङ पढिसकेपछि यस्तो यस्तो खालको मिडल गेम आउँछ, ग्रान्ड मास्टरले यही सिक्ने हो। त्यो चाल अनुसार त्यो ओपनिङ अनुसार मिडल गेम अनुसार उसको एन्ड गेम स्ट्राटेजी त्यस्तो पनि हामीले चाहिँ सकेको छैन त्यो सक्ने त। तर हामी एकपल्ट युरी एभरबाख ग्रान्ड मास्टर आएको थियो, अहिले त्यो रसियन हो, 95 वर्ष भएपछि आजभन्दा 35 वर्ष अगाडि आएको थियो, उसले सिकाएको थियो यस्तो यो ओपनिङ खेलेपछि यस्तो खालको मिडल गेममा आउँछ। उनीहरू त अब धेरै अगाडि बढिसकेको होइन, अनि यस्तो खालमा यस्तो एन्डिङ क्यारेक्टर आउँछ। र मलाई पनि त्यही गेम हेरेर थोडा बहुत धेरै त होइन, गेम हेरेर यस्तोमा यस्तो एन्डिङ आउँछ, यस्तो एन्डिङ आउँछ भनेको मैले अलि हेक्का राख्न खोजेको सकेकोले मलाई धेरै जसो गेम र यसमा जानकारी छ। तर मैले धेरै जसो गेम चाहिँ नि नेपालीहरूको अध्ययन अनुसार मिडल गेममा मैले जितेको छु, एन्ड गेम त जानै पर्दैन। मुस्किलले एउटा दुईवटा एन्ड गेममा गएको छु, धेरै जसो गेम चाहिँ मैले मिडल गेममै जितेको छु।
धन्यवाद। यसको विकास चाहिँ तपाईँले कसरी गर्नुभयो त?
अब त्यसको विकास चाहिँ त्यही हो, म पहिला पहिला दिनको 1 घन्टा, अब त्यो बेलामा कम्प्युटर छैन, 1 घन्टा मैले किताब सिताब हेरेर ग्यारी क्यास्परको गेम हेर्ने, आनन्द गेम चाहिँ मैले हरेक ठाउँ ठाउँमा गेम कलेक्सन गर्छु होइन, गर्छु। यता रसियन कल्चर आएको जमानामा उसले पनि हाम्रो किताब दिएर गयो, यहाँ दिएर गयो, त्यही किताब मैले हेरेर हेरेर सबैले सिक्ने त्यही गेम अध्ययन गरेर हो। अब आफ्नो खुबीले त्यसलाई जित्ने हो, अध्ययन गर्ने हो।
धन्यवाद। अनि जस्तै पहिले नै त्यसरी अध्ययन गर्नुहुन्छ, अहिले के तपाईँको अध्ययन गर्ने तरिकामा परिवर्तन आएको छ?
अब अहिले चाहिँ नि, अहिले पनि म कहिले काहीँ चाहिँ नि बोर्डमा हेर्ने मलाई इच्छा छ, किनभने बोर्डबाट हेरेको वाइट भएकोले मलाई त्यसमा मेमोरी पावर घुस्छ। हुन त अब आजभोलि सजिलो हेर्ने चाहिँ कम्प्युटर हो, ल्यापटपै छ। अझै अब बोर्ड हेर्ने भन्दा पनि अब सजिलोको हिसाबले कम्प्युटरमा पनि मैले अब अध्ययन गरिरहेको छु। त्यसले चाहिँ नि अब मद्दत पुर्याइरहेछ खेलमा।
धन्यवाद। र साथै अब यो जो कोही यो भिडियो हेरेर बसिराख्नु भएको छ र यहाँ मलाई जहाँसम्म म सोचिरहेको छु यो चाहिँ नेपालको धेरै नै प्लेयरहरूले हेर्नुहुनेछ। र साथै हामी जस्तो प्लेयरहरूले चाहिँ जस्तै आफ्नो गेमको कुनै पनि फेज इम्प्रुभ गर्नु पर्दाखेरि चाहिँ जस्तै एउटा मानव ट्याक्टिक्स लियौँ, ट्याक्टिक्सको लागि चाहिँ मैले सुनेअनुसार चाहिँ ग्रान्ड मास्टरहरूले अथवा कुनै पनि अनुभवी शिक्षकहरूले चाहिँ ट्याक्टिक्स लागेको पजल चाहिँ धेरै सल्भ गर्नु पर्छ भन्नुहुन्छ।
पर्छ।
त्यसमा चाहिँ यहाँले त्यो ट्याक्टिक्सलाई चाहिँ इम्प्रुभ गर्नुको लागि चाहिँ तल्लो प्लेयरहरूले चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
ट्याक्टिक्स त गर्नुपर्छ है। अब मलाई म एउटा मैले किताब कसरी सिकेँ भने अझ एउटा भन्न बाँकी छ। मैले बुक कसरी सिकेँ, मैले कसरी सिकाएको छैन। आजभन्दा त्यो मैले एकपल्ट ब्रिटिस लाइब्रेरी जाने बेलामा त्यहाँ एउटा चेस पत्रिका आउँथ्यो, त्यसमा मैले गेमहरू त छ, त्यो मैले गेम थाहा छैन। त्यसमा E4 पहिला दिन्थ्यो, PK4 जस्तो दिन्थ्यो, त्यो मलाई थाहा थिएन। त्यो एउटा पजलको लागि मैले हेर्न जान्थेँ त्यहाँ र त्यो PK4 जुन मैले आफ्नै, मैले कसरी सिकाएको छैन, आफ्नै दिमागले पत्ता लगाएको थियो होइन। र त्यही पनि अनि त्यसपछि मैले चाहिँ नि त्यसमा ट्याक्टिकल आउँथ्यो र त्यो ट्याक्टिकलमा झन् झनै मैले सबै 10वटामा मैले 8वटा सल्भ गर्न सक्थ्यो ऊ बेला नै। त्यसैले मेरो अलिकति ट्याक्टिकल समाधान गर्ने क्षमता छ।
धन्यवाद।
अब अझ एउटा कुरा म अझ भन्न चाहन्छु, मैले चाहिँ नि अब जिन्दगीमा झन्डै झन्डै 25-30 वटा टाइटल जितिसकेँ होइन, जितिसकेँ। अब राम्रो टाइटल मैले अहिले अघि नै बताइसकेँ। तर मेरो सबभन्दा राम्रो चाहिँ नि झापामा 204मा झापामा भएको थियो अन्तर्राष्ट्रिय प्रतियोगिता, त्यसमा 120 खेलाडी भाग लिएको थिएँ। त्यो प्रतियोगितामा मैले मेरो सबभन्दा राम्रो पर्फर्मेन्स त्यही थियो। अरू सबै नेसनल वाइज भयो मैले जितेको, त्यो अन्तर्राष्ट्रिय हो। त्यसमा बङ्गलादेश, रसियन, इन्डिया, नेपाल गरी 120 खेलाडी सहभागी थियो झापा 203 हो कि 4मा। त्यो प्रतियोगितामा मैले 11 गेम खेलेर 8 ल्याएको, त्यो मेरो बेस्ट पर्फर्मेन्स थियो। र ल्याएर मैले रेटिङ पनि मेन्टेन गरेको थिएँ। अब त्यो बेला नगद पुरस्कार पनि 20-25 हजार पाएको थियो। त्यो प्रतिस्पर्धा अहिलेसम्ममा मेरो बेस्ट पर्फर्मेन्स थियो।
धन्यवाद।
र जस अहिलेको जुन यो वर्तमान अवस्थामा कुनै पनि एकजना प्लेयर नेपालको जसले चाहिँ मेहनत गर्यो भने चाहिँ अगाडि जान सक्छ भन्ने त्यस्तो कोही सम्भावना बोकेको कुनै यङ प्लेयरहरू देख्नु भएको छ?
अब हाम्रो चाहिँ नि मैले देखेको अनुसार चाहिँ नि एकजना मदन कायस्थ पनि छ, उसको पनि अलिक कमजोरी छ, ऊ पोजिसनलीमा स्ट्रङ छैन, ठिक छ, ट्याक्टिकलमा बलियो छ। ऊ अहिले हालको नेपाल नम्बर 1 पनि हो, लगातार यो अहिले रौतहटमा पनि उसले विजय प्राप्त गरेको छ, त्यस्तै थिमी पनि विजय प्राप्त गरेको त्यो राम्रै छ। त्यसपछि एकजना हाम्रो सुमित पन्त पनि एकजना होनहार खेलाडी थियो, तर ऊ अब कुन चाहिँ कारणले खेल्न छाड्यो र मलाई लाग्छ मैले एकछिन उसँग कुरा गरेँ भए त्यो म फर्काउन सक्छु। त्यस्तै अब हाम्रो थापथली पार्क खेलाडीमा सुशील चौधरी छन्, सुशील चौधरी जान चाहिँ नि अझ होनहारमा पर्छन्, अरू त अब यतिकै छन्, क्षितिज पनि राम्रो छन् अब नेपालको चाहिँ नि सन्दर्भमा।
धन्यवाद। सायद यदि यो भिडियो चाहिँ मदन कृष्ण कायस्थ अथवा सुमित पन्त, क्षितिज भण्डारी अथवा अहिले जसले नाम लिनुभयो उहाँले हेरिराख्नु भएछ भने यसलाई पोजिटिभली लिएर लिनुहुनेछ भन्ने म आशा राख्दछु र उहाँहरूले आफूमा चेन्जेस ल्याउनुहुनेछ। किनकि साँच्चै नै मैले चाहिँ हाम्रो बद्री सरलाई भेटेको चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि हो। म नयाँ हुँदा पनि जस उहाँले एकदमै मजाले बोल्नुभएको थियो। मलाई चाहिँ त्यति बेला चाहिँ यहाँको पर्सनालिटी चाहिँ एकदम हम्बल पर्सनालिटी लागेको थियो। त्यति बेला नै उहाँले मलाई बोलाएर यहाँनिर यहीँ घरमा बोलाएर मलाई बुक दिनुभएको थियो र त्यसको लागि अहिले पनि यहाँलाई म thank you भन्न चाहन्छु।
अब त्यो बुक दिएको कारण पनि के छ भने मेरो सिद्धान्त चाहिँ कुनै पनि नयाँ खेलाडीहरूलाई चाहिँ नि स्तरीय खेलौँ होइन, कुनै पनि खेल स्तरीय खेल्नु, स्तरीय खेल्न के गर्नुपर्छ, त्यतिकै मैले भनिहालेँ त्यतिकै खेल बाटोमा खेलेर डेभलप हुँदैन, त्यो बाटोमा खेल हुँदैन, त्यसलाई स्तरीय ल्याउनलाई बुक अध्ययन गर्नै पर्छ। र त्यस्तो बुकहरू मैले आज 25 वर्ष अगाडि मैले सयौँलाई डिस्ट्रिब्युट गर्छु कि तिमीहरू खेल खेल र त्यो किताब खेलेर आऊ, प्रतियोगितामा तिमीहरूको स्थान बनाऊ। त्यो हितको लागि, त्यो पक्षको लागि मैले कति किताबहरू मैले ब्रिटिश लाइब्रेरीमा सारेर ल्याउँथ्यो, कापी चाङका चाङ थियो, अहिले मसँग छैन। अहिले मैले सब मैले त्यो ऊ बेलामा चाहिँ गाउँको मान्छे आउँथ्यो, भरे मलाई एउटा किताब चाहियो, अनि मैले एउटा कपी, किताब त छैन, मैले कपी ल 100 गेम भएको कपी दिन्थेँ, मैले सारेको कति दिन्थेँ, उनीहरू खुसी भएर जान्थे होइन, ताकि उनीहरू चाहिँ खेलमा अध्ययन गरेर डेभलप गरोस्, स्तरीय बनोस्।
धन्यवाद। अब जस अबको यो केही यो नजिक भविष्यमा हजुरको केही योजनाहरू छ कुनै टुर्नामेन्टहरू खेल्ने?
अब वास्तवमा मैले यो वर्ष धेरै खेलिसकेँ है, सायद आराम गर्नुपर्छ होला। अब म त्यति घुमन्ते गरेर पनि मैले खेल्ने अवस्था छैन। त्यस्तै पर्यटक रूपमा प्रोफेसनल चेस प्रमोसनको लागि चाहिँ नि म चेस ठाउँ ठाउँमा खेल्न जानेछु।
धन्यवाद।
र नयाँ नयाँ विद्यार्थीलाई पनि मैले धेरै सिकाएको थिएँ होइन, मेरो घरमा कोही आयो भने म उसलाई सहज रूपमा सिकाउन तयार छु।
धन्यवाद। र अब हामी लगभग हाम्रो यो अन्तर्वार्ताको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अन्तिममा कुनै पनि प्लेयरले चाहिँ चेस इम्प्रुभ गर्नको लागि चाहिँ कुन कुन फेजमा र कसरी चाहिँ काम गर्नुपर्छ भनेर कुनै सजेसनहरू दिन चाहनुहुन्छ?
अब आजभोलि त अब सजेसन भन्दा पनि अब आजभोलिका खेलाडीहरूले त कम्प्युटर मार्फत, इन्टरनेट मार्फत उनीहरू आफै परिपक्व भइसकेका छन्। मात्र चाहिँ खेलाडीको भित्री इच्छाले राम्रो खेल्ने भन्ने ध्यान राख्यो भने त्यो खेलाडीले इन्टरनेटबाट विभिन्न माध्यमबाट सिक्न सकिन्छ।
धन्यवाद।
अब मेरो ब्ल्याक है, मैले त्यो निम्न खेल्थेँ, उसले के गर्यो, उसले D4 दियो। एकदम राम्रो गेम छ है, NF छ। त्यो बेलामा कार्पोभ कास्पारोभले निम्न खेलेको थियो, अनि त्यसैको अलिकति नक्कल गरेँ, त्यो गेम खुब छापेको थियो। अनि C4 Ravichandran तामिलनाडुको, चेन्नईको, E6 NC3, मेरो व्हाइट, मेरो ब्ल्याक, मेरो ब्ल्याक, उसको व्हाइट।
चेन्नईको।
यो भनेको निम्जो इन्डियन भयो। निम्जो इन्डियनमा निम्जो which हुन्छ, यो खेलेको निम्जो इन्डियन यस्तै यस्तो राखी निम्जो which भन्छ है। BB4 QC2 Nimzowitsch भयो। अनि C5 C5 दियो, उसले खाइदियो, खाइदियो। अनि पछि इन्डिया छ होइन, किन मैले यसको हेरेको थिएँ, यो यसो खेल्ने यसो खेल्ने, NF3 NC5 A3, अब खानै पर्यो, यो खाएको डबल पर्छ, बिना C3 C3, B6।
फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामीलाई यति टाइम दिनुभयो र हामीसँग यति हजुरको अनुभवहरू अनि पहिले पहिलेको कथाहरू, साथै जुन प्लेयरहरूलाई एउटा होस्याउने कुराहरू हजुरले दिनुभएको छ यस भिडियो मार्फत। र म फेरि पनि अन्त्यमा यहाँ अघि नै यहाँको हाम्रो बद्री सरको एउटा कुरालाई फेरि जोड दिन चाहन्छु। निकै नै राम्रो प्रतिभाहरूमध्येमा चाहिँ सुमित पन्त पनि एउटा प्रतिभा हो, ऊ निकै नै राम्रो प्रतिभा हो। र जस म पनि पर्सनली के चाहन्छु भने यदि यो भिडियो चाहिँ उहाँले हेरिराख्नु भएछ भने चाहिँ उहाँ चाहिँ म पनि चेसमा फर्केर हेर्न चाहन्छु। हुन त उहाँको आफ्नै कुनै उयो छ भने ल ठिकै छ, तर निकै नै उहाँ चाहिँ निकै नै माथि जानुहुन्छ भन्ने मलाई लाग्दछ। र यसरी नै हाम्रो सरले पनि फिल गरिराख्नु भएको रहेछ। र फेरि पनि कुनै पनि आवश्यक खण्डमा फेरि हाम्रो बद्री सरको इन्टरभ्यूलाई अर्थात् हाम्रा नेपालका जो अग्रज प्लेयर हुनुहुन्छ उहाँहरूको इन्टरभ्यू यदि उहाँहरूले दिने अर्थात् लिने अवसरहरू प्रदान गर्नुभयो भने हामी उहाँहरूको पनि लिनेछौँ। र फेरि पनि अन्त्यमा धन्यवाद भन्दै यस इन्टरभ्यूलाई टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर।